ठुल्ठुलो मोडा पनि ल्याएको छ, हेर्नुहोस् दाउरा। कति मानिसहरूले चाहिँ यही दाउरा चिरिरहेका पनि छन्। उता पुल धमाधम बन्दैछ। त्यो पुललाई त क्षति पुर्याएको अवस्था छैन। कामदारहरू निरन्तर रूपमा काम गरिरहनु भएको छ र हेर्नेको मानिसहरूको धेरै धेरै भिड छ। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। ल ती राखिदिनु। दाजु, तपाईँको नाम के हो?
हजुर?
तपाईँको नाम के हो?
म यहाँको होइन, म त अलिक टाढा फटकशिलाको हो। म त आज यसो हेर्न आएको।
हेर्न आउनुभयो। कस्तो देख्नुभयो यहाँको अहिलेको अवस्था भन्नुहोस् त?
यो अवस्था ठिकै छ, अस्तव्यस्त।
धेरै नै क्षति पुगेको छ है।
हजुर।
ओहो, यो खोलो चाहिँ पारिपट्टि गएछ नि त अहिले।
आज हिजोसम्म यता थियो, आज पारी गएछ।
भनेपछि घर त
भँगालबाट यता थियो।
डरामर्दो छ। सुन्दर बस्तीलाई मरुभूमि तुल्य बनाएको छ यो खोलाले। पुरै जताततै बलुवै बलुवा छ, यहाँ जीवन छैन, कहाली लाग्दो अवस्था छ। यहाँ मानिसहरू चहल पहल गर्थे, आफ्नो जीविकोपार्जन गर्थे, यहाँ बस्थे, तर आज यी बालुवाहरू यहाँ रहेका छन्। खोलाले एकै मिनेटमा, एकै सेकेन्डमा, एकै दिनमा, एकै घन्टामा यो हालत तुल्यायो। जसले आफ्नो घरहरू गुमाए उनीहरूको निम्ति ठुलो नै पीडा छ। उनीहरूको निम्ति हामीले सहायता सहयोग गर्नु आवश्यक रहेको छ। पहिलाको जमिन यस्तो थियो, हेर्नुहोस्, यति राम्रो, यति मकै कलकलाउँदो, यही मकै खाएर यहाँका मानिसहरू, यहीँको उब्जनी खाएर बाँचेका मानिसहरूको आज एक दिनको खोलाले मरुभूमि बनाएको छ, बालुवा तल बनाएको छ, बालुवाको ताल बनाइदिएको छ। हेर्न सकिन्न यो के भएको कसो भएको भनेर कसैले पनि कल्पना गरेको थिएन। एक्कासी हुन गयो, आपत विपद पर्न गयो। आदरणीय दर्शकहरू हेर्नुहोस्, यो चाहिँ सिन्धुपाल्चोकको मेलम्चीमा गएको यो बाढी पहिरो एकदमै ठुलो छ। यो लेदो पानी बगेको छ। यो चाहिँ लगभग हामी यहाँबाट चाहिँ सिन्धुपाल्चोक त्यो मेलम्चीमा पुग्नलाई 15-20 मिनट लाग्छ अझै पनि। तर यो यसको बहाव एकदमै ठुलो छ। पानीमा धेरै नै बालुवा मिसिएको छ, माटो मिसिएको छ। यसरी चाहिँ छ। यो पारिपट्टिका खेतहरूलाई पनि असर पारेको देखिन्छ तल तल।
यसरी यसको प्रभाव एकदमै ठुलो रहेको छ। तलसम्म हेर्न सक्नुहुन्छ। यसको आवाज पनि ठुलो छ। माथिसम्म हेर्न सकिन्छ। तल यो खोलाले चाहिँ धेरै नै असर पारेको देखिन्छ, विशेष गरेर बाली नालीमा र कटान गरेको अवस्था छ। हेर्नुहोस् त यहाँ, यो चाहिँ धेरै नै खेत बारी कटान गरेको छ। ठुलो मात्रामा कटान गरेको अवस्था देखिन्छ। हेर्नुहोस्, पुरै घरहरूमा यो लेदो पानी, बालुवा, ढुङ्गा पसेको अवस्था छ। अब यहाँबाट यो चाहिँ मेलम्ची बजार सुरु हुन्छ। एकदमै पहिला रमणीय थियो, अहिलेको अवस्था यस्तो रहेको छ, डरमर्दो छ। दर्शकहरू, पूर्ण रूपमा मेलम्ची बजार डुबान भएको छ। बालुवाको तह एक महलसम्म पुगेको छ। तपाईँ देख्नुहुन्छ यो एक तल्ले घर हो बन्दै गरेको, यो अर्को चाहिँ बनिसकेको, तर यहाँ मान्छेहरू बस्नुहुन्थ्यो। यस्तो अवस्था छ अहिले। पल्लोपट्टि कोशी पुगेको छ। यो सरकारी भवनहरू, निजी निवासहरू तपाईँले हेर्दै हुनुहुन्छ। यो एक तल्लासम्म यो सबै देखेका एक तल्लाको भवन पूर्ण रूपमा बालुवामय भएको छ। यो भवन हो कि होइन भन्ने पनि मानिसलाई लाग्न सक्छ। वास्तवमा यही सत्य हो कि यो भवन पहिला थियो, अहिले पुरा बालुवामय भएको छ। यो खोलामा बसालिएको सिटी अहिले पूर्ण रूपमा तहस नहस भएको छ। आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ यो चाहिँ घरि बढिरहने रहेछ यो खोला। यो खोला अहिले बढेको अवस्था छ। यो बढ्ने र घट्ने क्रम चाहिँ निरन्तर रूपमा भइरहेको छ। अब यो अहिले कटान पनि हुन सक्ने सम्भावना देखिन्छ र यसको लागि नेपाल सरकारले चाहिँ यो चाँडोभन्दा चाँडो यो जग्गाहरूलाई, घरहरूलाई बचाउनको निम्ति चाहिँ केही कदम चाल्नुपर्ने देखिन्छ।
यहाँसम्म छालले हानेको ठ्याक्कै यो बराबर खोला बगेको थियो।
अब अब यसरी चाहिँ अब यो जनताको घर बचाउनु पर्ने पनि देखिएको छ।
अहिले त धेरै तल गयो नि यो खोला तपाईँको।
राहत बाँड्ने पुरानो अर्को कुरो छ भने यसरी चाहिँ यो मेन चाहिँ मेलम्चीको बजार थियो अनि यो बजारलाई अहिले चाहिँ मरुभूमि बनाएको छ। अनि माथि पनि धेरै नै क्षति पुगेको अवस्था छ भने साथसाथै तल यता तल दोलालघाटसम्म पनि ठुलो क्षति भइरहेको छ। चाहिँ यो जग्गाहरूमा लाई चाहिँ घरहरूलाई क्षति पुगेको छ। अहिले एकदमै ठुलो चाहिँ अहिले बढेको अवस्था छ खोलो। तपाईँहरू देख्नुहुन्छ यसको छालहरू चाहिँ व्यापक रूपमा आइरहेको छ। अब यो स्थानीय सरकारले र केन्द्रीय सरकारले यसबारेमा चाहिँ चाँडोभन्दा चाँडो ध्यान दिनुपर्ने अवस्था देखिन्छ। यहाँका मानिसहरू कम्ती अनि अब बगेका चाहिँ बगिहाले, तर अब जतिको अब बचेका छन् घर जग्गाहरू यो बचाउनको लागि केही पहल गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले माग गरिरहनु भएको छ। यसमा तपाईँहरूले पनि जो यसमा विज्ञ हुनुहुन्छ उहाँहरूलाई सहायता सहयोग गर्नुहोला। मेलम्ची ल हेर्नुहोस् बढिरहेको छ एकदमै, आवाज पनि हेर्नुहोस्, हेर्दा हेर्दै यो खोलो ठुलो भएको छ। माथि ठुलो पानी परेको हुनसक्छ वा रोकिएको हुनसक्छ। यसरी चाहिँ पुल भत्किएको छ, सबै थोक यहाँ गएको अवस्था छ। र देशभक्त जनताहरू जो छन् यसमा विशेषज्ञ, उहाँहरूले चाहिँ अहिले मेलम्चीलाई कन्ट्रिब्युसन गर्ने, मेलम्चीको निम्ति सहायता सहयोग गर्ने आवश्यक देखिएको छ। पानी परेपछि झनै हेर्नुहोस् यो लहर, यो यसको पानीको प्रभाव ठुलो देखिएको छ, च्याप्दै आइरहेको अवस्था छ। पारिपट्टि हेर्न सक्नुहुन्छ, एकदम राम्रो ठाउँलाई मरुभूमि जस्तो बनाइएको छ। आकाशतिर पारिपट्टि हामी हेर्न सक्छौँ। यसरी यहाँ दाईहरू चिन्तित अवस्थामा हुनुहुन्छ। भर्खरै सुरुवात भएको छ यो वर्षायाम। धन्यवाद तपाईँहरूलाई।